रास्वपा वरिष्ठ नेता बालेन शाह चुनावी प्रयोजनकै लागि देश दौडामा छन्। झापा 5मा उम्मेदवारी मनोनयन गरेका बालेनले तत्काल पूर्वी पहाडी जिल्लाहरूको भ्रमण गरे। उनले झापासँगै इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा तथा धनकुटा जिल्लाका उम्मेद्वार र कार्यकर्तासँग प्रत्यक्ष भेट गरेका थिए।
हामी यहाँ तेह्रथुम आइपुगेको चाहिँ यहाँनिर अहिले त्यस्तो सामान्य भेटघाट हो, आमसभा गर्ने, भाषण दिने त्यस्तो कार्यक्रमको लागि आएको होइन। खासमा यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्छ, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो। तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ।
माघ 4 गते काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएपछि रास्वपाको राजनीतिमा औपचारिक सामेल भएका उनी अहिले भने सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूको भ्रमणमा छन्। चुनावी अभियानकै दौरानमा रहेका उनलाई जनस्तरबाटै बृहत समर्थन मिलिरहेको छ। पूर्वमा हुँदा होस् वा पश्चिम पुग्दा उनको समर्थनमा चर्का नारा लाग्ने गरेका छन्। मंगलबार कैलाली पुग्दा पनि बालेनको समर्थनमा उस्तै गरी नारा गुन्जियो। सुदूरमा बालेनको तीव्र यात्रा। मंगलबार सुदूर यात्रा तय गरेका उनले आफ्नो चुनावी कार्यक्रमलाई अझै तीव्रता दिइरहेका छन्। बुधबार मात्रै उनले डडेलधुरा, बैतडी र दार्चुला लगायतका कार्यकर्ताहरूलाई भेटे। त्यसअघि नै उनले कैलाली र कञ्चनपुर जिल्लाका कार्यक्रमहरू भ्याएका थिए। आफ्नो समयको सदुपयोग गर्नकै लागि उनले कतिपय स्थानमा मोटरसाइकलको समेत प्रयोग गरेको देखिएको छ। बुधबार एकै दिन 3 जिल्लामा कार्यकर्ता भेटेका बालेनले बिहिबार पनि 3 जिल्लाकै विभिन्न कार्यक्रम भ्याएका छन्। बालेनले बिहिबार बझाङ, बाजुरा र अछामका कार्यकर्तासँग भेटघाट गरे। बालेनको यो भेटघाटले रास्वपा सुदूरपश्चिममा संगठन विस्तार र जनसमर्थन सुदृढ गर्नमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। स्थानीयता बालेनको प्राथमिकता। बालेनले पूर्वमा रहँदा ताप्लेजुङ स्थित पाथिभरा देवी दर्शन गरेको तस्बिर मात्रै सार्वजनिक गरेका छन्, तर उनले सुदूरको यात्रामा भने 2 दिनमा 2 तस्बिर नै पोस्ट गरिसकेका छन्, जुन पोस्टमा उनले सुदूरपश्चिमको धार्मिक र भाषिक स्थानीयतालाई प्रमुख केन्द्रमा राखेका छन्। पोस्ट गरेको पहिलो तस्बिरको क्याप्सनमै उनले डोटेली भाषा प्रयोग गरेका छन्। उनले बाटोमा हिउँ परेको तस्बिर राख्दै भनेका छन्, सुदूर अब दूर नाइ, झिकै झिकै माया तिमलाई। त्यस्तै उनले दोस्रो तस्बिरमा पनि बझाङबाटी बाजुरा जान लाग्या छु, बडी मालिका माताले सबैकी आशिष दिउन् भनेर धार्मिक र भाषिक स्थानीयता जोड्न खोजेका छन्। हुन त बालेनले आफ्नो राजनीतिक यात्रासँगै देशको भौगोलिक र सामाजिक संरचनाको प्रत्यक्ष अवलोकन गर्न चाहेको दावी गरिएको छ। उनको देश दौडाको रहस्य पनि यही विषयसँग जोडिएको छ। बालेनको क्रेजले छायामा रवि। रास्वपा सभापति रवि लामिछाने आफैले भावी प्रधानमन्त्रीको प्रस्ताव गरेर बालेनलाई पार्टीमा भित्र्याएका हुन् र रास्वपाले बालेनलाई वरिष्ठ नेता समेत स्वीकारेको छ। तर बालेन पार्टीमा भित्रिएपछि भने सभापति रवि आफै छायामा परेका छन्। आम कार्यकर्तामाझ रास्वपा र बालेन हाई हाई हुँदा रविको भने यति बेला खासै चर्चा देखिँदैन। साथै रवि पनि पछिल्लो समय सार्वजनिक मञ्चमै देखिएका छैनन्। गत माघ 5 गते जनकपुरको कार्यक्रममा बालेन रवि सँगसँगै देखिएका थिए। त्यसपछि रवि एकपटक चितवन पुगे, तर त्यस यता भने उनी कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। रविको निष्क्रियताले पार्टीमा अब बालेन हावी हुन थालेको व्याख्या भइरहेको छ। जवाफदेहितामा भने चुके बालेन। बालेन शाह चुनावी गतिविधिमा सक्रिय रहे पनि उनले जनकपुर बाहेकका अन्य कुनै पनि कार्यक्रमलाई अझैसम्म सम्बोधन गरेका छैनन्। उनले कार्यकर्तासँग भेटघाट गरिरहे पनि देश बनाउने भावी रणनीति र एजेन्डाहरू प्रस्तुत गर्ने गरेका छैनन्, जसले बालेनको राजनीति र व्यक्तिगत शैलीमाथि प्रश्न उठेको छ। यसअघि पूर्वी नेपालको यात्रा र उम्मेदवारी मनोनयनमै जाँदा समेत उनले प्रयोग गरेको सवारी उच्च घरानाका व्यापारीको भएको पाइएको थियो। यो विषयमा समेत उनीमाथि व्यापक प्रश्न र आलोचना भए, तर उनले यो विषयलाई औपचारिक रूपमा कुनै जवाफ र प्रष्टीकरण दिन चाहेनन्। यसले पनि उनीमाथि थप शङ्का उब्जिएको छ। पुराना राजनीतिक दलका विकृतिमाथि प्रश्न उठाउँदै नयाँ राजनीतिक स्थिति स्थापित गर्न खोजेका बालेनमा पारदर्शिता र जवाफदेहिताको भने कमी नै देखिन्छ।